आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बिचमा वरिष्ठ चिकित्सक डाक्टर भोला रिजाल हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी यो जुन विश्वभर फैलिएको महामारी रूपमा फैलिएको कोरोना अर्थात् कोभिड-19 को विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई एभरेस्ट नेपालको फोन संवादमा स्वागत छ।
नमस्कार।
अहिले डाक्टर साहब, जुन अहिले यो विश्वभर महामारी कोरोना भाइरस अर्थात् कोभिड-19लाई कसरी हेर्नुभएको छ हजुरले?
नेपाललाई मात्र नभएर सारा विश्वलाई नै थर्काउने एउटा महामारीको रूपमा जुन WHO ले पनि घोषणा गरिसक्यो पेन्डेमिक भनेर, यसले सबैलाई आक्रान्त पारेको छ।
हजुर
त्यसमध्येको नेपाल पनि अछुतो रहेको छैन। अब अरूको हेरेर हामीहरूले थोरै सास फेर्ने ठाउँ छ हामीसँग, तर ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन।
हजुर। जस्तो डाक्टर साहब, जुन अहिले यो कोभिड-19 वुहान क्षेत्रबाट जुन यो निस्कियो, जस्तो त्यहाँबाट चाहिँ विश्वभर फैलियो भनौँ न, तर त्यही जुन ठाउँबाट यो उत्पन्न भयो अथवा निस्क्यो त्यो उहाँ अल ओभर चिनमा चाहिँ यो कम्तीमा पनि अब यसलाई परास्त गरेको, यसलाई लगभग लगभग जितिसकेको अवस्थामा छ चिन।
हजुर हजुर,
तर त्यही एक्सेप्ट चिन चाहिँ विश्वभरमा चाहिँ यसको सङ्क्रमण झन् तीव्र गतिमा फैलिएको छ। यो खास यो चिनबाट चाहिँ हामी नेपाली अथवा विश्वले के सिक्नुपर्ने र त्यहाँको कन्ट्रोलिङ पावर चाहिँ कसरी यो सम्भव भयो, यसको बारेमा हजुर चाहिँ लामो चिकित्सा क्षेत्रमा काम गर्नु।
यो एउटा साँच्चै भन्ने हो भनेदेखि हामीमाथि एउटा प्रकृतिको पनि सद्भाव छ, आशीर्वाद छ।
हजुर।
हामीहरू पाशुपत क्षेत्र भने पनि हाम्रो पुरा यो जुन आर्यव्रत क्षेत्र जुन छ त्यसमा अहिले कोरोनाको सङ्क्रमण कम देखिएको छ, होइन? अब त्यो के कारणले भयो र चीनमा यसरी एउटा ठुलो महामारीको रूपमा आइसकेकोलाई पनि चीनले कसरी कन्ट्रोल गर्यो र त्यो चिज बाहिर जाँदाखेरि अरूले कसरी कन्ट्रोल गर्न सकेनन् भन्ने कुरो चाहिँ यो एकदमै प्रकृतिसँग गाँसिएका कुराहरू मैले चाहिँ त्यसरी बुझेको छु कि यसमा के छ भनेदेखि हामीहरू कति सहनशील छौँ, हामीहरू कति आस्थावादी छौँ, हामीहरू कति प्रकृतिमाथि विश्वास राख्छौँ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। चाइनामा जब उनीहरूले देख्यो यो अरू कुनै पनि तरिकाबाट कन्ट्रोल हुन सक्दैन, यो कन्ट्रोल हामीबाट मात्रै हुन सक्छ, हामी नै एक अर्काप्रति सद्भाव राखेर उनीहरूसँग दूरी कायम गरेर हामीहरू बस्यौँ भनेदेखि यो चिज कन्ट्रोल हुन्छ, होइन भनेदेखि यसमा मानव अधिकारका कुरा, मानव अधिकार हननका कुराहरू निकाल्न थाल्यो भनेदेखि यसमा केही पनि गर्न सकिँदैन भन्ने नै सोचेर चाइनाले पुरा यो वुहानलाई नै एउटा लकडअप गर्यो सबैभन्दा पहिले, र पछि गएर पनि उसले प्रत्येक ठाउँमा कम्युनिटी लकडअप गरेर यसरी एउटा नयाँ सिद्धान्त अप्नाएर जनताले त्यसलाई फलो गरेको हुनाले उनीहरू आज नेगेटिभमा अथवा ओह्रालो लाग्दैछन् भनेदेखि त्यही कुरो जब बाहिर गयो, एउटा सानो दृष्टान्त, आज सबैभन्दा बेसी आक्रान्त इटली देखिए पनि भोलि गएर सबैभन्दा बेसी अमेरिकामा हुने हामीले प्रक्षेपण अथवा त्यस्तो देखिएको छ। हेर्नुहोस्, हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो विश्वबाट निर्मूल भयो भनेदेखि हामीहरू जोगिन्छौँ, किनभनेदेखि हामी सबैसँग गाँसिएका छौँ। त्यसकारण त्यो देशहरूले पनि चाइनाको सिद्धान्तलाई अप्नाएर, सिङ्गापुरको सिद्धान्तलाई अप्नाएर उनीहरूले जसरी सकेको छ एक अर्कालाई भेट्न पनि नदिने र सामानहरू पनि त्यहीँ पुर्याइदिने, यदि यो चिज गर्यो भनेदेखि उनीहरू पनि यसबाट जोगिन सक्छन्। होइन भनेदेखि त हिजो भन्नुहोस् न अमेरिकामा 60,000 थियो, 3 दिन अगाडि 1 लाख पुग्यो, अहिले म सुन्दैछु 2 लाख पुगिसक्यो, होइन? यो आक्रान्त भएको सङ्क्रमितहरूको सङ्ख्या र मृत्यु हुनेहरूमा पनि अहिले आएर अब झन्डै 40,000 पुगिसक्यो विश्वव्यापीमा भनेदेखि।
42,000 पुगिसक्यो, 42,000 पुग्यो आजको बिहानैको तथ्याङ्क।
हजुर हेर्नुहोस् न, अब अस्तिसम्म 34,000 34,000 32,000 भन्दै थियौँ, आज आएर 42,000 पुगिसक्यो, 40,000 भन्दा यति नागिसक्यो भनेदेखि यो अहिले बेसी नागेका देशहरूको हामीले आँकडा लियौँ भनेदेखि यो चाहिँ हाम्रो यो इन्डोपाक सब कन्टिनेन्टमा त धेरै कम छँदैछ, त्योभन्दा बाहेक पनि यो चाइनाले यसरी कन्ट्रोल गरेको हुनाले त्यसमा कम छ।
हजुर
तर यो बढ्ने चाहिँ स्पेन भयो, इटली भयो, अमेरिका भयो, अरू पश्चिमी मुलुकहरूकै कारणले गर्दाखेरि अझ बढिरहेको छ। हामी चाहन्छौँ उनीहरूले पनि चाँडोभन्दा चाँडो यसलाई परास्त गरेर आफ्नो जुन एउटा लकअपको अथवा एक किसिमले अघोषित कर्फ्यूकै सिद्धान्त अप्नाएर आफ्ना जनतालाई जोगायो भनेदेखि सारा विश्व जोगिन्छ, होइन भनेदेखि त यो जसरी बढ्दैछ त्यसले गर्दा हामीहरू चाहिँ एकदम भयावह स्थितिमा रहनुपर्ने देखिएको छ।
डाक्टर साहब, नेपालमा पनि ल 5 जना मात्रै यो सङ्क्रमित देखिसक्यो होइन, जस्तो त्यही देखिरहँदाखेरि चाहिँ अब यो जुन यो कोभिड-19बाट चाहिँ मान्छेमा एकदम त्रास, एक किसिमको डर, नेपालमा मात्रै होइन विश्वभर नै अब कोभिडबाट कसरी बच्ने अथवा कोभिड लाग्यो कि मरिन्छ कि भन्ने मान्छेमा छ।
हजुर,
तर मेरो प्रश्न चाहिँ डाक्टर साहब, यो कोभिडको अहिले एन्टिडोट बनेको छैन, बन्ने क्रममा छ र यो कोभिडको जुन एन्टिडोट बनेपछि यो कोभिड र यो अरूसँग रोगसँग तुलना गर्दाखेरि यो कतिको अहिलेको यो उसमा केसमा कतिको?
छैन। हजुर, होइन। अब यसको मोलिकुलर जुन फर्मुलाहरू हो अथवा यसको जुन भाइरसको प्रकृति हो त्यो हामीहरूले हेर्दाखेरि अरू भाइरस भन्दाखेरि यो अलिकति अझ ठुलो छ, त्यसकारण यसलाई कन्ट्रोल गर्न अझ सजिलो छ। तर अब पहिले पहिले पनि जुन जति भाइरसहरू आए, चाहे सार्सका विभिन्न समूहका आए, इबोलाहरू आए होइन, यस्ता भाइरसहरू चाहिँ सानो सानो भएकोले गर्दाखेरि यो हावाबाट पनि यिनीहरूले सार्यो एकअर्काले, जस्तो बर्ड फ्लूहरू पनि त्यसरी सर्यो।
हजुर।
तर यसको चाहिँ ड्रपलेट इन्फेक्सन मात्रै भएको हुनाले यसको हामीलाई केमिस्ट्री सबै थाहा भइसक्यो। अब यसको हामीहरूले भ्याक्सिन निकाल्ने र यसलाई ट्रिटमेन्ट गर्ने कुरामा चाहिँ अहिले के देखिएको छ भनेदेखि यसको सबैभन्दा ठुलो भनेकै कुरो जसमा छ त्यसलाई आइसोलेसन गर्ने नम्बर 1, र नम्बर 2 के छ भनेदेखि त्यो एउटाबाट अर्कोमा सरेन भनेदेखि त्यो कति एकदमै सुसुप्त अवस्थामा रहन्छ भनेदेखि उसले साधारणभन्दा साधारण थ्योरी मात्रै अप्नायो भनेदेखि पनि ऊ चाहिँ त्यसमा बाँच्न सक्छ। र धेरै बाँच्नेहरूको सङ्ख्याको आधारमा पनि अहिले के देखिएको छ भनेदेखि जुन सबैभन्दा पहिले चेस्टमा छातीमा सङ्क्रमणले गर्दाखेरि जुन आइरहेको छ त्यही छातीलाई जोगाउनको लागि छिनछिनमा हात धुने, छिनछिनमा तातो पानी खाने, छिनछिनमा चियाहरू खाने होइन, छिनछिनमा गार्गल गर्ने, यस्ता यस्ता कुराहरू भइराख्यो भनेदेखि चाहिँ हाम्रो बडीको इम्युनिटीले गर्दाखेरि त्यसलाई परास्त गर्न सक्छ। त्यसकारण हामी नेपालीहरूले चाहिँ के एउटा फलो गर्नु पर्यो भनेदेखि हामीहरूले आफ्नो ठाउँमा हामीहरू कन्फाइन हुनु पर्यो, बाहिर जान भएन, चाहिएको बेला एकदम टाढा रहेर हामीले आफ्नो काम गर्नु पर्यो, अरूबाट पनि हामीले लिन भएन र हामीबाट पनि अरूलाई सार्न भएन। त्यति भयो भनेदेखि हामीहरू जोगिन्छौँ। हामीहरू जोगिनु भनेको पुरा कम्युनिटी जोगिन्छ, कम्युनिटी भनेको नेसन जोगिन्छ, राष्ट्र नै यसबाट जोगिन्छ। त्यसकारण र विदेशीहरूलाई पनि हामीहरूले चाहिँ यही रिक्वेस्ट गरेको हो कि तपाईँहरू पनि यो जुन अहिलेको प्रुभड भ्यालु भएको अथवा सबैले मानिआएको कसरी कन्ट्रोल भयो त भन्ने अरूको ज्ञान शिक्षा सिपबाट हामीहरू पनि सिकौँ र त्यसैलाई मानौँ। र अझै पनि त्यो नमानेको हुनाले अहिले अझ विदेशी मुलुकहरूमा यो कन्ट्रोल हुन अझै गाह्रो परेको छ। र त्यसले गर्दाखेरि चाहिँ हामीहरू थोरै अहिले सरकारको जुन एउटा नीति छ, सरकारले जसरी यसलाई अगाडि बढाउने भनेको छ, हो हाम्रा केही कमी कमजोरीहरू थिए, त्यसलाई हामीहरूले अगाडि बढाउनु छ। र यसमा अहिले आएर पनि हामीहरूले जसरी सेवा दिइरहेका छौँ, म त सबैलाई धन्यवाद दिन चाहन्छु, चाहे निजी क्षेत्र होस् चाहे सरकारी क्षेत्र होस्, जसले पनि यो बारेमा यति अगाडि बढेर सेवा दिइरहेका छन्, तिनीहरूले गरेको सेवालाई हामीले मान्नुपर्छ। तर यस्तो बेलामा पनि कुनै कुनै कतै कतैबाट जुन हतोत्साहित गर्ने खालका कुराहरू स्वास्थ्य परिचारिकाहरू, स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, यस्ता सबैको मनोबल गिराउने खालका जुन कुराहरू बेला बेलामा भइरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ हामीहरू अलिकति अत्तालिनु पर्ने अवस्था छ। यसलाई हामीहरूले अगाडि बढ्न दिनु हुँदैन, त्यति मात्रै हो। नभएदेखि आज हामीहरू जसरी सरकारको एउटा उचित कदमले गर्दाखेरि हामीहरू जोगिएका छौँ, त्यसलाई चाहिँ हामीले जोगाउनुपर्छ। एउटा सानो कुरा म यहाँ जोडिहालौँ कि अब यो जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू बाहिरबाट जो सीमा क्षेत्रबाट जो भित्र छिर्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि आज सरकारले उचित कदम लिनुपर्छ र उनीहरूलाई क्वारेन्टाइनमा राखेर भए पनि कसरी बन्दोबस्त गर्ने त्यो बारेमा पनि हामीहरूले चाहिँ, किनभने भोलि गएर उहाँहरू नै एउटा कारक तत्त्व हुन सक्नुहुन्छ। त्यसकारण उहाँहरूको उचित व्यवस्था आजै हामीहरूले गऱ्यौँ, ढिलो नभइकन गऱ्यौँ भनेदेखि उहाँहरू पनि हेर्नुहोस् त यस्तो भिड देख्दैछु म, एकअर्काबाट यो पर हुनुहुन्न उहाँहरू। त्यसकारण जति हामीहरूले उहाँहरूलाई एउटा ठाउँमा राख्छौँ त्यति यो सङ्क्रमण हुने बेसी चान्स भएकोले गर्दाखेरि उहाँहरूलाई आफ्नो मातृभूमिमा ल्याएर क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, के के गर्नुपर्छ त्यो गर्न उचित हुन्छ होला।
हिजो मात्रै अब त्यो भारतबाट 3 जना त महाकाली नदी पौडेर दार्चुला आएका छन्, हजुरले थाहा पाउनु होला यो विषय। तर सरकारले यस्ता अलिकति ध्यान चाहिँ अलिकति नपुर्याए जस्तो देख्यो नि होइन र, यस्ता संवेदनशील नभए जस्तो देख्यो यस्तो सङ्कटको बेलामा पनि।
होइन, यस्तो बेलामा हिजो मात्रै मैले एउटा सर्वोच्चको आदेश अनुसार चाहिँ निजी क्षेत्रहरूले सबैले सेवा पुर्याउनु पर्छ भनेर एउटा आदेश आएको छ। हामी सर्वोच्चको आदेशलाई सधैँ मान्छौँ र दोस्रो कुरो सरकारले पनि उचित सामानहरू सामग्रीहरू पुर्याइदिनुपर्छ भनेको छ, त्यो पनि एकदम सही हो। तर मेरो अब यसमा मैले किन जोडेको भनेदेखि यो कुराहरू सर्वोच्चमा जानुपर्ने अथवा सर्वोच्चले फैसला गरेर हामीले मान्नुपर्ने त्यस्तो खालको जुन परिपाटीको सृजना भयो भनेदेखि सधैँ अप्ठ्यारो पर्छ। यस्तो बेला त जब सरकारलाई कुनै अप्ठ्यारो पर्यो भनेदेखि सबैको सहयोग लिएर ती दार्चुलाबाट भागेर आएका जति भित्र छिरेका छन् तिनीहरू प्रत्येक व्यक्ति हामीहरूले सङ्क्रमण हुन सक्ने सम्भावना देख्छौँ। त्यसकारण उनीहरूको लागि विशेष व्यवस्था गरेर देख्ने बित्तिकै गर्ने बित्तिकै के निर्णय गर्नुपर्ने हो त्यस्तो खालको निर्णय हामीहरूले गरेनौँ भनेदेखि हामीहरू पस्ताउँछौँ। भोलि गरेर केही फाइदा हुँदैन, हिजै गर्नु पर्थ्यो र हिजो ढिलो भयो भने आज गर्नुपर्छ। त्यसकारण मेरो चाहिँ भनाइ जे उचित कदम हो, जस्तो अहिले लकडाउन गर्नको लागि सरकारले जसरी अगाडि सर्यो, चाइनाबाट सामान मगाउनको लागि जसरी अगाडि सर्यो, हामीसँग थिएन होइन, रियलाइज हो। त्यसकारण सबै चिज हामीसँग हुनुपर्छ भन्ने पनि होइन नि। हामीलाई थाहा थियो र कोरोना आउँछ भन्ने, तर एक महिना दुई महिना अगाडि त जुन हामीहरूलाई अलिकति पूर्वाभ्यास भइसकेको थियो, थाहा भइसकेको थियो, पहिलो व्यक्ति मर्नुबाट बचाउन जुन हामी सफल भएका थियौँ, त्यसपछि ती सामानहरू त्यतिखेरै मगाएर चाहिँ हामीहरूले राखेको भएदेखि आज यति त्रासको वातावरण हुनु पर्दैन थियो। त्यस्तै गरेर यी बाहिरबाट आउनेहरूको लागि पनि जे निर्णय गर्नुपर्ने हो त्यो चाहिँ हामीले गर्नुपर्छ।
जस्तो डाक्टर साहब, एउटा मैले यो एउटा थोरै जिज्ञासा राख्न चाहेँ, जस्तो यो जुन यो भाइरस भन्ने शब्द चाहिँ यो वेदरमा कतिको डिपेन्ड हुन्छ, वेदरको डिपेन्डमा पर्छ र यो वेदरको डिपेन्ड अनुसार हुने हो र भाइरस मतलब चल्ने हो?
होइन, यो चाहिँ यस्तो सूक्ष्म, सबैभन्दा सूक्ष्म जुन जन्तुहरू हो नि, हो त्यो चाहिँ त्यसलाई चाहिँ हामीले भाइरसको संज्ञा दिन्छौँ।
हजुर
यिनीहरू चाहिँ सर्दाखेरि होइन, यिनीहरूको विभिन्न रुटबाट सर्छ। जस्तो आजभन्दा सयौँ वर्ष अगाडि विश्वको पचासौँ लाख 1 करोड पपुलेसन ध्वस्त भएको थियो यो प्लेगबाट।
हजुर
त्यसपछि आएर यी विभिन्न अरू भाइरसहरू हाम्रो आउँछन्। यो चाहिँ जब हामीहरू प्रकृतिको विरुद्धमा गएर प्रकृतिलाई चाहिँ सिद्ध्याउन खोज्छौँ, प्रकृति मान्दैनौँ होइन भनेदेखि प्रकृतिले पनि आफ्नो यो खालको गर्छ होइन। त्यसमा के देखिएको छ भनेदेखि हाम्रो जुन इकोसिस्टम चलिरहेको छ त्यसैबाट उब्जिने हो। अहिलेको पनि हामीले सुन्दाखेरि अझ प्रमाण त हुन जुटाउन बाँकी छ, तर यो जुन चाहे साँपबाट आएको होस्, चाहे अरू जन्तुहरूबाट आएको होस्, चाहे केही खाएर आएको होस्, चाहे केही सुँघेर आएको होस्, जहाँबाट भए पनि यो आएको बाहिरबाट होइन, यहीँबाट आएको हुनाले यस्ता चिजहरू जब हामीहरू एउटा भगवान्प्रतिको आस्था, आफ्नो धर्मप्रतिको आस्था होइन, आफ्नो संस्कार, आफ्नो कर्म जब हामी बिर्सिदिन्छौँ अनि यस्ता चिजले हामीहरूलाई अब यो मैले भने भनेर यो चाहिँ एकदम पुजारी, यो चाहिँ एकदम आस्तिक, यो चाहिँ यस्तो भन्नुभयो भने I'm sorry, तर कुरो के हो भने सबैले मान्नुपर्ने बुझ्नुपर्ने चिज हाम्रो पौराणिक कालदेखि जुन चलिआएको छ हामीले त्यो चिज मान्नुपर्छ। र म आज पनि सबैलाई म के बताउँछु भनेदेखि हामीहरू जोगिएको कारणै हाम्रो बाबा पशुपतिनाथ मुक्तिनाथ बाबाले हामीहरूलाई जसरी रक्षा गरेका छन् त्यही रक्षाको कारणबाट आज सारा नेपालीहरू जोगिएको छ, नेपालीहरू एक भएका छन्, सबैले सहयोग गरेका छन्, सबै आफ्नो आफ्नो ठाउँमा बसेका छन्। हेर्नुहोस्, त्यसकारण हामीमाथि जुन एउटा भगवत कृपा भन्छु म जुन छ, त्यसले गर्दाखेरि चाहिँ आज नेपालीहरू एउटा सञ्चले नभनौँ, दुःख छ सबैलाई। आज पनि हाम्रो टोलामा हामीहरूले कसरी त्यो लो अर्नर स्किमहरू भएका मान्छेहरू जसले काम गर्न पाएका छैनन् उनलाई कसरी सहयोग गर्ने भनेर अहिले भर्खर हाम्रो वडाका व्यक्तिहरूले यहाँ फोन गर्नुभयो, अझ त्यो गोपीकृष्ण एरियाको कृष्ण भट्टराईजीहरूले फोन गर्नुभयो, हामीहरू त्यसलाई सहयोग गर्ने कसरी गर्ने भनेर एउटा आँकडा बनाएर गर्छौँ। यो सबै लागेको हुनाले आज आएर हामीहरूले यो जुन कोरोना भाइरस अथवा कोभिड-19 माथि जुन एउटा जति हामीले एउटा उनीहरूलाई जित्नको लागि जे प्रयास गर्नु परेको थियो त्यसको एउटै कारण चाहिँ के हो भनेदेखि सारा नेपालीहरू एकजुट भएका छन् र सरकारको जुन एउटा स्टेप छ त्यसलाई चाहिँ सबैले सहयोग गरेका हुनाले मात्रै यो कुरो आएको हो।
ए हजुर, भनेपछि हामीले यो कोभिड-19 मतलब यो भाइरस यस्ता निस्किनुको उब्जिनुको कारण चाहिँ हामीले प्रकृतिमाथि गरेको खेलवाडको यो एउटा रिटर्न ब्याक भन्न पनि सकिन्छ।
अब मैले त्यो भने भनेदेखि एउटा स्त्री रोग विशेषज्ञलाई यो भाइरसको बारेमा यति ठुलो ज्ञान रहेछ भन्लान्, तर आफ्नो आफ्नो विश्वासको कुरो हो। यो मैले साइन्टिफिक वेमा कुनै पनि भनेको होइन, सायद त्यो हाम्रो पौराणिक
है। मैले यो किन जोडेँ भन्दाखेरि हजुरले यो सामाजिक सञ्जालमा कतिले आफ्नो धारणा राख्दाखेरि यही विषय पनि प्रायः कमन कुरा चाहिँ यही कुरा आएको छ क्या, हजुरले जुन अहिले कुरा राख्नुभयो।
होइन। म त अझै पनि यही भन्छु, मर्दाखेरि पनि यही भन्छु, लक्ष्मीप्रसाद देवकोटालाई पनि मर्नुभन्दा अगाडि आखिरी श्री कृष्ण रहेछ एक भनेर। जुन अहिले संसारभरि एउटा हेर्नुभयो भने सबैले ओम वाचन गर्दैछन्, तपाईँले देख्नुभयो होला नि सञ्जालहरूमा होइन, सबैले इटलीदेखि लिएर स्पेनभरि उनीहरू सबैले ओम गरेर यो वाचन गरेर आफूलाई बचाउने कोसिस गर्दैछन्।
हजुर हजुर,
त्यसमा के शक्ति छ भन्ने कुरो हामीलाई थाहा नभएको हुनाले अब मलाई त्यो कुरो थाहा छैन, म बोल्न सक्दिनँ, तर भइरहेको छ। जर्मनीमा कुनै स्कुलको क्लास ओमको उच्चारण नगरिकन हुँदैन अरे होइन, त्यसकारण हजुर होइन, त्यसकारण यदि कसैले भन्छ कि पूर्वतिर फर्केर सूर्यलाई तर्पण they corona भाग्छ यहाँबाट भनौँ भने म त्यो मान्छु नि त होइन।
नमस्तेकै कुरा आइरहेको छ।
किनभने मलाई थाहा छैन, बा त्यही गर्दा हुन्छ कि, बा हामीले खाइरहेका चिजहरू यहाँ कारणले गर्दाखेरि हामीहरू बचेका छौँ कि होइन, के कारणले गर्दाखेरि हाम्रो इम्युनिटीले गर्दा बचेका छौँ हामीहरू, हाम्रो एउटा संस्कारले गर्दाखेरि हामीहरू बचेका हुन सक्छौँ होइन।
हजुर
त्यसकारण यो प्रमाण नभइकन केबाट उब्जियो र के बा यसको अन्त्य छ भन्ने कुरो एकादेशमा एउटा दन्त्य कथामा यसको मृत्यु चाहिँ योमा गएर लुकेको छ भनेपछि त्यसलाई खोतल्थे, तर हामीले आज त्यो थाहा पाएको छैन। 6 महिना जति लाग्छ यसको भ्याक्सिन तयार हुन, जसबाट हामीहरू बच्न चाहिँ सक्छौँ होइन।
हजुर।
तर अहिले हामीहरूले गर्नुपर्ने चिज चाहिँ जुन हामीहरूले भन्दै आएका छौँ, हामीहरू डिस्टेन्स मेन्टेन गरौँ, कम्तीमा पनि 3 फिटभन्दा वर कसैले हात मिलाउने अङ्कमाल गर्ने काम नगरौँ, यो हाम्रो सभ्यता पनि होइन होइन। त्यसकारण दोस्रो कुरो साबुन पानीले हात, हाम्रा पुर्खाहरू, मलाई मेरो ग्रान्डफादरहरूको थाहा छ होइन, दिनमा 25-30 भन्दा बेसी एकैपल्ट आउँदाखेरि 10-12 पल्ट हात धुनुहुन्थ्यो। त्यस्तो बेला बेलामा उहाँहरूले धोइराख्नुहुन्थ्यो। हामीहरू भन्थ्यौँ किन यत्रो धोएको होला भनेर, त्यो पनि एउटा राम्रो रहेछ होइन। नम्बर 3 मा चाहिँ हामीहरूले जुन खानुपर्ने आहार विहारका कुराहरू छन् त्यसलाई पनि हामीहरूले अलिकति चिसो चिज नखाउँ, तातो तातो चिजहरू खाउँ, छिनछिनमा खाउँ होइन, गार्गल गरौँ भन्ने कुराहरू जुन छ त्यो पनि हाम्रो लागि राम्रो रहेछ होइन। त्यसकारण हामीहरूले आक्छौँ गर्दाखेरि अरूलाई सर्ला भनेर कुइनोले अथवा टिस्यु पेपरले छुपौँ र त्यसलाई पनि राम्रोसँग डिस्पोज गरौँ। यस्ता यस्ता कुराहरू जुन आफू बाँच्नु भनेको अरूलाई बचाउनु हो भन्ने जुन हाम्रो एउटा संस्कार छ त्यसलाई चाहिँ हामीहरूले जोगायौँ भनेदेखि मैले त मेरा गीतहरू मार्फत पनि अलिकति सबैलाई जनचेतनाका कुराहरू दिने कोसिस गरिरहेछु। र मेरो एउटै अनुरोध सबैलाई के छ भनेदेखि यो कसैले कसैलाई होच्याएर, बढाएर, फ्याँकेर, कुटेर, लात हानेर हामीले कोरोनालाई जित्ने बेला छैन। यति बेला चाहिँ सबैलाई समेटेर कोहीसँग केही छैन भने उसको कसरी यो जीविकालाई पूर्ति गरेर होस्, होइन? हामीसँग त हामीलाई दिएको छ भगवान्ले भनेदेखि जोसँग अहिले छैन उनीहरूको हामीहरूले छाक टार्नुपर्छ। त्यसकारण यस्ता यस्ता कुराहरू हामीहरूले गरेर कसैको पनि कुभलो नचिताएर कसैलाई पनि म सिद्ध्याउँछु, यही बेलामा हो, यही बेलामा म पैसा कमाउँछु, यही बेलामा म चाहिँ धनी हुन्छु भन्ने खालका यी कसैका मनमा छन् भनेदेखि त्यस्तो मनलाई चाहिँ भगवान्ले बदलिदियोस् र आफू बदल्ने कोसिस गरौँ। यो भोलि को हुन्छ या को हुँदैन कसैलाई थाहा छैन। त्यसकारण यस्ता खालका आक्षेपहरू चाहिँ कसैलाई पनि, चाहे सरकारलाई लाउने, चाहे निजीलाई लाउने, चाहे मलाई लाउने, कसैले पनि त्यो चाहिँ नगरौँ, जसले गर्दाखेरि हाम्रो मन पवित्र रहन्छ। भक्ति भजनमा हामीहरू मन गरौँ, होइन? सुनौँ राम्रा राम्रा कुराहरू, के बोलौँ, मैले बोल्दा अरूलाई ठिक हुन्छ भने केही कुराहरू गरौँ, त्यही हो।
जस्तो डाक्टर साहब निकै कुरा गरिरहँदाखेरि त्यहाँ निकै लगभग 15,000 क्रसको एबभमा त्यहाँ जनसङ्ख्याको मृत्यु भएको चाहिँ कोभिड-19को कारणले। र यही भइरहँदाखेरि त्यहाँको स्वास्थ्य मन्त्रीलाई भनौँ न राजीनामा दिन लगाएर प्रतिपक्षको नेतालाई स्वास्थ्य मन्त्री बनायो। तर नेपालमा चाहिँ स्वास्थ्य मन्त्रीमाथि पनि निकै प्रश्नहरू उठेको देखिन्छ। सँगसँगै स्वास्थ्य कर्मीहरूमाथि नै धेरै भ्रम फैलाएको जस्तो देखिन्छ। र किन यो सङ्कटको बेला पनि यस्तो किसिमको चर्चा परिचर्चा हुने गर्छ, हजुरलाई के लाग्छ? किनभने हजुर त लामो समयसम्म यो
यो हेर्नुहोस्, मैले त के देखिरहेको छु भनेदेखि हाम्रो एउटा राजनीतिक संस्कारै भइसक्यो नेपालमा।
होइन हो, यो त्यही त, जे जुनै जुनै बेला जुनै उसलाई पनि राजनीतिकको किसिममा प्रतिशोधको हिसाबमा किन लगिन्छ?
राजनीतिभन्दा बाहेक यो कुरा म पछि गरौँला हो, यो हाम्रो एउटा संस्कारै भइसक्यो।
हजुर
हाम्रो मुटु मुटुमा, रगत रगतमा, मस्तिष्कमा, सबै ठाउँमा राजनीतिभन्दा बाहेक अरू कोही पनि आएन र राजनीति गर्ने भन्दा मान्छे बाहेक अरू कोही पनि मान्छे हुन् भन्ने कसैले पनि यो ठानेको छैन, होइन? अब यस्तो बेलामा आएर हामीहरूले अर्थमन्त्रीले यो गर्यो, प्रधानमन्त्रीले यो गर्यो, स्वास्थ्य मन्त्रीले यो गर्यो भन्नुभन्दा पनि हामीहरूले आफूले कसरी आफूलाई जोगाउने र जुन स्टेप लिएका गलत स्टेप छन् भने त्यसलाई सच्याउनको लागि हामीले सजेस्ट गरेर आफूलाई पनि भोलिन्टियर गर्ने जुन एउटा मान्छेहरूको एउटा हुन्छ अभिप्राय, त्यस्तोमा लगाउनुभन्दा अरूको आँकडा गरेर अरूको बतखै गरेर सहीले पनि सत्ता पक्ष प्रतिपक्ष राजनीति यो चाहिँ यो दलको होइन, त्यस कारण हामीले यसको कुरा सुन्नु हुँदैन। जस्तो भनौँ न, सुन्दरमणि दीक्षित डाक्टर साहबले सधैँ राम्रो कुरा गरिरहेको छ, होइन?
हजुर
उसले त सुरुदेखि नै हामीलाई एउटा जनचेतनाका कुराहरूमा यो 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 गर्नुपर्छ भनेको छ।
हजुर
त्यस्तो व्यक्तिहरूले भनेका कुराहरूलाई अझ यो अब कसरी भन्यो कसरी आयो थाहा छैन, यसरी सरकारको अपोजिट बोल्नेलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने खालका कुराहरू बाहिर निस्किए। त्यो भनेको हो होइन के हो यो प्रतिवाद त गर्नुपर्छ।
हजुर।
तर के हो भने मैले अहिले यो भागभन्डा र लुछाचुँडी र यो पक्ष यो प्रतिपक्ष यो बोल्यो यो बोलेन भन्नुभन्दा पनि म के भन्छु भनेदेखि अहिले आएर पनि यो जुन हाम्रो संयुक्त रूपमा सबै मिलेर जुन लड्ने अभिप्राय छ, चाहे काङ्ग्रेस हुन्, चाहे कम्युनिस्ट हुन्, चाहे फोरम हुन्, चाहे यो होस्, हामीलाई त्यसको कुनै मतलब छैन। हामी त चाहन्छौँ कि हाम्रा प्रत्येक नेपाली नेपाली हुन्, यिनीहरू प्रजा होइनन्, होइन? यिनीहरूमाथि शासन गर्ने होइन, यिनीहरूलाई हामीहरूले सधैँ हेल्प गर्ने हो, होइन? आज आएर पनि स्थानीय तहले जुन किसिमले यो आफ्ना जनताहरूको निमुखाहरूको जुन राम्रोसँग गर्न पाइरहेको छैन, के को आदेश पर्खेर बसेको हो मलाई थाहा छैन। त्यसकारण मेरो चाहिँ सोचाइ कस्तो हुन्छ भनेदेखि यस्तो बेलामा एउटालाई पछार्ने, एउटालाई निकाल्ने, एउटालाई राख्ने यो खालको हाम्रो दिमागमा आउनु हुँदैन। अब त्यहाँको जनताले, स्पेनको जनताले जे काम गर्यो त्यो सही थियो भनेर म कहिले पनि भन्नै सक्दिनँ। किनभनेदेखि मेरो विचारमा चाहिँ सही काम हुन्छ, होइन? त्यो काम यदि कसैले गर्न सकेन भनेदेखि अरू विज्ञहरूलाई कसरी लिने, त्यो विज्ञहरूलाई लिएर हामीले त्यो काम गर्न सक्नुपर्छ। अरू पनि यस विषयमा मान्छेहरू होलान्, होइन? त्यसकारण त्यो चाहिँ हामीहरूले सोच्नुपर्छ।
तर एकदमै यो अब यसलाई राख्ने, यसलाई निकाल्ने, यसलाई फ्याँक्ने, यसलाई थचार्ने खालका कुराहरू चाहिँ हामीहरू आपसमा बिचबिचमा भयो भनेदेखि त्यसले हामीलाई अझ पछाडि धकेल्छ। हाम्रो एउटा जुन संयुक्त लडाइँ जुन छ कोरोनाको विरुद्धमा, त्यसमा चाहिँ यसले हामीहरूलाई अगाडि बढाउँदैन भन्ने मेरो चाहिँ धारणा हो।
जाति देश विदेशमा छरिनुभएको नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? र सँगसँगै मेरो आग्रह, जस्तो हजुरले जुन गीत मार्फत जुन जनचेतना दिनुभएको छ हजुरको आफ्नो गीत मार्फत, त्यसलाई थोरै अलिकति एक लाइन
हामीहरू कोही पनि नेपाली आज सन्चोले बसेका छैनौँ, सबैका आँखा रुझाएका छन्। विदेशमा बस्ने नेपालीहरू हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्। उहाँहरू कसरी बस्नु भएको छ, आज कुन हालतमा बस्नु भएको छ, जहाँ जो जसरी बसे पनि एउटा स्वस्थ भएर बस्नुहोस्, उहाँहरू शान्त भएर बस्नुहोस्। हामीहरूले अब यहाँ बसेर तपाईँहरूको कामना गर्नुभन्दा बाहेक हामीले पनि केही गर्न सक्दैनौँ। हाम्रो लागि तपाईँहरूले जे गर्नुपर्ने कामना हो त्यो पनि तपाईँहरूले गरिराख्नु भएको छ। हामी चाहन्छौँ संसारभरि छरिएका सबै नेपालीहरू स्वस्थ रहन्, एक अर्काको मन हामीहरूले बुझेका छौँ। त्यसकारण यो एउटा हाम्रो जुन शुभेच्छा छ, आशीर्वाद छ, त्यसले गर्दाखेरि पनि हाम्रो जुन परम्परा छ त्यो हामीले त्यो कायम राख्न सक्छौँ र एक अर्काप्रतिको जुन स्वस्थ रहनको लागि हाम्रो शुभेच्छाको आदान प्रदान हो त्यो हामीहरू गर्न सक्छौँ। सबै स्वस्थ रहनुहोस्, एक्लै रहनुहोस्, अहिले भित्रै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, यही नै मेरो शुभकामना छ।
ल, धन्यवाद डाक्टर साहब, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ एभरेस्ट नेपाल अनलाइनलाई पनि।